नेपालको सबैभन्दा ठूलो तथा पुरानो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड यसै साता 79 वर्ष पूरा गरी 80औं वर्षमा प्रवेश गर्दैछ। झण्डै 8 दशक अघि स्थापित सरकारी स्वामित्वमा रहेको बैंकले अहिले आफ्नो मुहार फेरेको मात्र नभई प्रतिस्पर्धी ब्याङ्किङ बजारमा खरो रूपमा अघि बढिसकेको छ। 80 वर्षको अवधिमा आइपुग्दा यस ब्याङ्कले आफ्ना सम्पूर्ण ग्राहक, शेयरधनी, नियमन निकाय एवं नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछ।
ब्याङ्किङ र वित्तीय संस्थाको त कुनै परिकल्पना नै नगरेको बेलामा आएको ब्याङ्क हो यो र यसले नेपालको अर्थतन्त्रमा 80 वर्षदेखि ठुलो यसको चाहिँ योगदान चाहिँ पुर्याएको ब्याङ्क हो यो। र यो ब्याङ्कले सेवा पनि पुर्याएको छ यति लामो अवधिसम्म र सेवाग्राहीहरूले पनि यो ब्याङ्कलाई अत्यन्तै माया गर्नुहुन्छ। नेपाल सरकार र यो ब्याङ्क सुधारको लागि वर्ल्ड ब्याङ्क, DFID लगायतका संस्थाहरूबाट पनि जुन सहयोग हामीले प्राप्त गर्यौँ नेपाल राष्ट्र ब्याङ्कबाट, यो सबै निकाय, सबै नेपाली जनता र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थालाई आजको हाम्रो यो ब्याङ्कको वार्षिकोत्सवको उपलक्ष्यमा धन्यवाद दिनुपर्छ।
आर्थिक वर्ष 2072-73 को प्रथम 3 महिनामा ब्याङ्कले 44 करोड रुपैयाँ नाफा गरेकोमा चालु आर्थिक वर्षको प्रथम 3 महिनामा करिब 1 अर्ब 18 करोड रुपैयाँ नाफा आर्जन गर्न सफल भएको छ। ब्याङ्कले समीक्षा अवधिमा 85 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी कर्जातर्फ 66 अर्ब तथा लगानी 17 अर्ब रुपैयाँ पुर्याउन सफल भएको छ। ब्याङ्कले विगतमा रहेको निष्क्रिय कर्जालाई घटाउँदै हाल 3% पुर्याउन सफल भएको छ।
नेपाल ब्याङ्क चाहिँ पहिला एउटा भनौँ न केही वर्ष अगाडिसम्म एउटा अस्तिसम्म पनि भनौँ न एउटा सिक ब्याङ्कको रूपमा चाहिँ नि थियो। यसको लस भइरहेको थियो, तर एकुमुलेटेड लस थियो, क्यापिटल पुगेको थिएन, त्यो परिस्थिति थियो फाइनेन्सियल्ली चाहिँ भनेदेखि अहिले चाहिँ तपाईँको अब नन सिक भनौँ न एउटा हेल्दी कम्पिटिसनभित्र चाहिँ अरू ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा पुगेको छ। यो रिसेन्ट कुरा यो चाहिँ अब योभन्दा धेरै पाठको कुरा गर्ने हो भनेदेखि त अब वर्ल्ड ब्याङ्क पुरानो सबभन्दा जेठो ब्याङ्क, यो ब्याङ्कभन्दा अरू ब्याङ्क नै थिएन कुनै बेला त। त्यो बेलामा पाठमा धेरै सर्भिसहरू जनतालाई र बिजनेस पिपुलहरूलाई दिएको हो, तर पछि बिचमा चाहिँ यो बिग्रेको अवस्था थियो, अब अहिले सुधारिएको छ।
पछिल्लो समयमा नेपाल ब्याङ्क लिमिटेडमा अन्य वाणिज्य ब्याङ्क सरह जागिरको आकर्षण समेत बढ्दै गइरहेको पाइन्छ। ब्याङ्कले प्रतिस्पर्धी ब्याङ्किङ बजारमा आफ्नो उपस्थितिलाई बलियो बनाउनका लागि दक्ष जनशक्ति उत्पादनमा विशेष ध्यान दिएको पाइन्छ। ब्याङ्कले आवश्यक दक्ष एवं प्रभावशाली जनशक्ति समय समयमा माग गर्दै पनि आइरहेको छ।
पुरानो हुँदाखेरिमा केही हाम्रो कमजोरीहरू पनि पुरानो भएको कारणले कर्मचारीहरूमा अहिले नयाँ टेक्नोलोजीसँग भिड्न सक्ने क्षमताको कमी छ र यो ब्याङ्कमा सरकारी स्वामित्वको प्रभुत्व भएको ब्याङ्क भएर होला, यो मात्रै होइन अरू पनि सरकारी संस्थाहरूमा त्यही हालत छ र कर्मचारी युनियनहरूको अलिकति हाबी अवश्य छ, मात्रै होइन। र हामीले चाहिँ अब यो ब्याङ्कलाई यहाँसम्म ल्याउनलाई ब्याङ्कमा मेहनत गर्ने इमान्दार कर्मचारीहरू अहिले नयाँ फ्रेस ब्लड जुन ब्याङ्कमा भित्रिएका छन्, नयाँ टेक्नोलोजीसँग परिचित भएर आएका, उनीहरूले यो ब्याङ्कलाई अहिले यो अवस्थामा, आजको अवस्थामा ल्याइ पुर्याउन उनीहरूको ठुलो योगदान छ र ती सबै कर्मचारीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
अब तपाईँको चाहिँ ह्युमन रिसोर्सको कुरा त के छ भने यहाँ एउटा ह्युमन रिसोर्स नियम कानुन हुन्छ, त्यो नियम कानुनभित्र बसेर गर्नुपर्ने भएको हुनाले अब स्किल र स्किल म्यान पावर लिने क्रम त हाम्रो कन्टिन्यू नै छ। 30 वर्ष पुगेपछि मान्छे पिपुलहरू एक्सपिरियन्स पिपुल रिटायर हुन्छ, त्यो नियम छ। त्यसमा चाहिँ ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ स्किल अपग्रेड गर्ने काम चाहिँ भइरहेछ।
अहिले नयाँ कर्मचारीहरूको उपस्थितिले पनि ब्याङ्कको दैनिक काम कारबाही चुस्त दुरुस्त बन्दै गएको ग्राहकहरू बताउँछन्।
उता कर्मचारीहरूको उचित व्यवस्थापनसँगै ट्रेड युनियन समूहहरूको संख्यालाई एकीकृत गरी एउटै आधिकारिक ट्रेड युनियन बनाउन सके समग्र ब्याङ्कको विकासका लागि सहयोग हुने ब्याङ्कको धारणा रहेको छ।
ब्याङ्कको इमेजलाई बचाउनलाई ब्याङ्कको कर्मचारीहरू र खास गरिकन ब्याङ्कको युनियन, ट्रेड युनियनहरूले खेल्नुपर्ने भूमिका चाहिँ एकदम विवेकशील हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले हाम्रो युनियनमा लागेका साथीहरू, ती नेताहरूलाई पनि बारम्बार भन्छु, ब्याङ्क रहे मात्रै हामी रहन्छौँ। त्यसकारण ब्याङ्कलाई फर्स्ट प्रायोरिटी ब्याङ्क, त्यो पछि मात्रै सेल्फ आफूलाई तपाईँहरूले राख्नुहोस् भनेर मैले बारम्बार भन्ने गरेको छु। र एउटा ब्याङ्कको हितलाई हेर्ने विवेकशील अहिले पनि विवेक त छ उहाँहरूमा, तैपनि यसभन्दा पनि अझ विवेकशील युनियन र एउटा मात्रै युनियन, चार पाँचवटा युनियन भएको कारणले काम गर्नु नपर्ने को सङ्ख्या पनि बढ्ने भयो। ब्याङ्कलाई पनि अनावश्यक चाहिँ कस्ट भार बढिरहेको अवस्था छ। एउटा सिबिए इलेक्सन गरेर एउटा जिम्मेवार युनियनको अत्यन्त आवश्यक महसुस भएको छ।
आधुनिकतालाई पछ्याउँदै ब्याङ्कले ढड्डा प्रणालीलाई सूचना प्रविधिमा रूपान्तरण गर्दै आएको पाइन्छ। ब्याङ्कको केन्द्रीय कार्यालयमा प्राय सम्पूर्ण शाखाहरूको कार्य विवरण सूचना प्रविधिको माध्यमबाट एकीकृत गरिएको छ। यसका लागि ब्याङ्कले पुमरी सफ्टवेयर पद्धति अपनाएको छ।
सक्षम ब्याङ्कको रूपमा चाहिँ हामी अगाडि आएका छौँ र टेक्नोलोजी वाइज पनि हामीले सेन्ट्रल सिस्टमको चाहिँ नि सिस्टम हामीले भित्राइसकेका छौँ, सेन्ट्रलाइज सिस्टम नै भित्राइसकेका छौँ र त्यसमा अब कर्मचारी साइड पनि युज टु भइसक्नु भएको छ र यो सबै हिसाबले हामी सबल सक्षम हुँदैछौँ, राम्रो गतिमा छौँ र अब ब्याङ्क 2-3 वर्ष, 3 वर्षभित्र भनौँ, यो ब्याङ्क चाहिँ नि अब एउटा कम्पिटिसन गर्न साँच्चै नै चाहिँ नि अरू प्राइभेट सेक्टरको ब्याङ्कहरूसँग कम्पिटिसनमा जान सक्ने ब्याङ्क हुन्छ भन्ने मलाई लाग्छ।
टेक्नोलोजीमा त यो वास्तवमा भर्खरै हामीले सेन्ट्रलाइज्ड पुमरी भर्सनको सेन्ट्रलाइज भर्सन हामीले इन्स्टल गऱ्यौँ, जसले गर्दाखेरि योभन्दा अगाडि त दुईवटा सफ्टवेयरले काम गरिरहेको थियो यहाँ, त्यो आफैमा अलिकति प्रोब्लेमेटिक थियो। त्यो चाहिँ हामीले एउटा ठुलै फड्को मार्यौँ जस्तो हामीलाई लागेको छ। अब अपग्रेड गऱ्यौँ हामीले, होइन। त्यसमा चाहिँ त अब अरू ब्याङ्कसँग कम्पिटिसन गर्ने लेभलमै हामी पुगिसक्यौँ। स्मार्ट ब्याङ्किङको पनि हामीले सुरु गरिसकेका छौँ।
नेपाल ब्याङ्क लिमिटेडमा हाल 1 अर्ब 56 करोड रुपैयाँ मौजदातमा रहेको छ। यस्तो मौजदात गत आर्थिक वर्ष 2072-73 मा 44 करोड रुपैयाँ मात्र रहेको थियो। गत आर्थिक वर्ष 2072-73 मा नेपाल ब्याङ्कको स्वामित्वमा रहेको नागरिक लगानी कोष र नेपाल इन्सुरेन्सको सेयरलाई समेत बिक्री गरी ब्याङ्कले आफ्नो खुद मुनाफा आर्जनमा छलाङ मार्न सफल भएको छ। गत आर्थिक वर्षमा ब्याङ्कले 3 अर्ब 1 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरी सबैभन्दा बढी खुद मुनाफा कमाउने ब्याङ्कको रूपमा आफूलाई उभ्याउन सक्षम भएको छ।
एउटा ब्याङ्क चाहिँ तपाईँको स्ट्रङ छ, फाइनेन्सियल्ली इम्प्रुभ गरिरहेछ भनिनु अथवा त्यो अवस्था हुनु चाहिँ सेयर होल्डरदेखि लिएर आम जनताको लागि पनि खुसीको कुरा हो। किनकि आम जनताको डिपोजिट हामीसँग हुन्छ, होइन। यदि चाहिँ हामी लुज गरिरहेछौँ, लस गरिरहेछौँ भनेदेखि चाहिँ मेरो डिपोजिट पनि खाइदियो कि भन्ने जनतालाई पर्न सक्छ। त्यसै कारणले एउटा संस्थाले चाहिँ नि फाइनेन्सियल्ली, खास गरी ब्याङ्क चाहिँ फाइनेन्सियली स्ट्रङ हुँदै जानु भन्नु मतलब त्यो चाहिँ सबैको लागि खुसीको खबर हुन्छ। इभन जनताको लागि पनि, सरकारको लागि पनि, सबै तपाईँ सेयर होल्डरको लागि पनि खुसीको कुरा हो। सेयर होल्डरलाई त तपाईँको सबभन्दा बढी खुसीको कुरा हुन्छ, किनकि उसले चाहिँ डिभिडेन्डको आशा गरेर बसेको हुन्छ, त्यो दिन चाहिँ छिटो आउला कि भन्ने उसले सोचिरहेको हुन्छ। जनताको लागि पनि मैले भने डिपोजिट सुरक्षित छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो अहिलेको जुन फाइनेन्सियल पर्फर्मेन्सबाट चाहिँ सबै क्षेत्र चाहिँ खुसी हुनुपर्ने स्थिति जस्तो मलाई पास्टको तुलनामा खुसी हुनुपर्ने जस्तो मलाई लाग्छ।
ब्याङ्कले राजधानीको नयाँ सडकमा रहेको मुख्य कार्यालय लगायत उपत्यका र उपत्यका बाहिर झण्डै 126 शाखा मार्फत आफ्ना ग्राहकहरूलाई अत्याधुनिक ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ।
भाइबिलिटीको कारणले र द्वन्द्वकालमा धेरै शाखाहरू त अब यसको चाहिँ नि बन्द भएको हो।
ती सबैलाई एकैताली चाहिँ पुनर्स्थापना गर्न पनि सम्भव हुँदैन। क्यापासिटीकै कारणले पनि अब हाम्रो सुपरभिजन पनि पुग्न पर्यो। अब माग त असाध्यै तीव्र छ, हरेक क्षेत्रबाट चाहिँ तपाईँको पुनर्स्थापना गर्न पर्यो भन्ने किसिमको पोलिटिकलदेखि लिएर लोकल पिपुलहरूले सबैले चाहिँ भनिराख्नु भएको छ, तर सबै ठाउँमा सकिँदैन। त्यसैले वर्षको चार पाँचवटा हामी चाहिँ पुनर्स्थापना गर्न लागिरहेका छौँ।
ब्याङ्कले ग्राहकहरूको सहजताका लागि करिब 70 स्थानमा एटिएम सञ्चालनमा ल्याइसकेको छ भने आगामी दिनमा एटिएम मेसिनहरूको संख्यामा समेत वृद्धि गर्दै लैजाने ब्याङ्कको योजना रहेको छ। ठूलादेखि साना जलविद्युत, पर्यटन, उद्योग व्यवसाय, कल कारखाना लगायतका लगानीका क्षेत्रमा आफ्नो लगानीलाई विविधीकरण गर्दै ब्याङ्किङ पहुँच नपुगेका सहर वा ग्रामीण क्षेत्रमा समेत आफ्नो सञ्जाल विस्तार गर्नेतर्फ ब्याङ्क सधैँ कटिबद्ध रहेको छ।